रवि लामिछानेले अब कास्की अदालतको नियमित तारिक धाउन नपर्ने। रविमाथि लगाएका झुटा मुद्दाहरूबाट सहजता पाउँदै रवि लामिछाने। सरकारलाई प्रतिवेदन सार्वजनिक गर्न बालेनको पनि सुझाव कार्यान्वयन आफूले गर्ने। ज्येष्ठ सदस्य केसीले आज शपथ लिँदै भोलि अन्य सांसदको शपथ गराउने। आजको मौसम केही स्थानमा चट्याङसहित वर्षा हुने। अबको आवश्यकता नारी सशक्तिकरण। सर्वोच्चका कारण अन्यलमा रविको शपथ र गृहमन्त्रीको यात्रा। वैकल्पिक बाटोबाट सांसद हुँदै मन्त्री बन्ने कल्पना गर्न सकिँदैन। कुलमान घिसिङको जिकिर। रविलाई तारिकबाट उन्मुक्ति, अब कास्की जिल्लामा तारिक धाउन नपर्ने। रविन्द्र मिश्रले गगन थापा र विश्वप्रकाश शर्मालाई भने बीपी पथमा फर्किएर काङ्ग्रेस र देशको राजनीतिलाई ट्र्याकमा ल्याउनुहोस्। समपूरक र विशेष अनुदानका लागि 3500 योजना प्रस्ताव। नेपालका कम्युनिस्टहरूको नियति हार्दा चाटाचाट, जित्दा काटाकाट। केपी ओली र प्रचण्डको राजनीति खलास। रवि लामिछानेलाई जोगाउन रेड कर्नर नोटिस भएका जीवीको मुद्दा पनि फिर्ता लिएको भन्दै आरोप। रामेछाप उद्योग वाणिज्य संघका अध्यक्ष बाहेक सबै निर्विरोध निर्वाचित। बालेन सरकारका सामान्य आर्थिक चुनौतीको चाङ, सम्भावना र अवसर पनि उत्तिकै। इजरायली रक्षा मन्त्रीको घोषणा, लेबननको ठूलो हिस्सा नियन्त्रण गर्छौं। इरानसँग युद्ध लम्ब्याउन ट्रम्पलाई उस्काइरहेका छन् साउदीका राजकुमार। कप्तान रोहित र उपकप्तान दिपेन्द्र सहित यी हुन् EU T20 Belgium खेल्ने नेपाली खेलाडी। बलियो बालेन्द्र शाहको क्रेज, चुनावपछि पनि थामिएन लहर। बालेनले मन्त्री परिषदमा को कोलाई बनाउँदैछन् त को को बन्दैछन् बालेनको सारथी? यस्तो छ रासपाको सरकार चलाउने रोडम्याप। चुनावी परिणामदेखि बालेन सरकारको विषयमा बोल्दै काङ्ग्रेस सभापति। र ओली लेखक खापुङमाथि 10 वर्ष कैद सिफारिस तोकिएको कार्की आयोग प्रतिवेदन सार्वजनिक हुँदै कारवाही होला त यी नेताहरूलाई? पुरानो नियुक्ति खाएकालाई चन्द्र भण्डारीको सुझाव, अब लामो सास नफेर्नुहोस्। एकाएक प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि आजै बालेन्द्र शाह प्रधानमन्त्री बन्ने जिक्र। बालेन शाह होइन, रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ, हामी सरकारमा जाँदैनौँ, हर्क साम्पाङको जिक्र। अन्तत सरकार बन्न 3 दिन बाँकी रहँदै सुशीला कार्कीले दिइन् प्रधानमन्त्री पदबाट राजीनामा। आजैबाट प्रधानमन्त्रीले छोडिन् निवास। रवि लामिछानेको रिट सुनवाई पर्सिसम्मका लागि भयो स्थगित। काङ्ग्रेसले संविधान संशोधन अध्ययनका लागि विज्ञ समिति गठन गर्ने। गुहेश्वरीमा यसरी मनाइयो चैते छठ। रवि लामिछानेको मुद्दा हेर्दा हेर्दैमा कहिले हुन्छ त फेरि सुनवाई? रविको मुद्दा आज पनि हेर्दा हेर्दैमा रवि लामिछानेले 12 गते अरू सांसदसँगै शपथ लिन नपाउने निश्चित। सरकारमा नजाने हर्क साम्पाङको घोषणा, हामी प्रतिपक्षमै बस्छौँ। नाडा प्रतिनिधि मण्डलले गर्यो मुख्यमन्त्रीसँग भेटघाट। रवि लामिछानेको सम्पत्ति शुद्धिकरण कसुर संशोधन सम्बन्धीको मुद्दा पर्सीलाई सर्यो। घिमिरेको स्पष्टीकरण, देउवा पक्षमा कसैले गगन थापाको राजीनामा मागेको छैनौँ। मुसहर बस्तीमा व्यवस्थित घर र शौचालय। प्रतिपक्षलाई जवाब दिन सक्ने भएकाले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँदा राम्रो हुने हर्क साम्पाङको जिक्र। काङ्ग्रेसका 5 प्रदेश सभापति नयाँ केन्द्रीय समितिको बैठकमा आए, बलाएर र साई आएनन्। वर्षापछि खुलेको आकाशको देखियो यस्तो। मुस्ताङमा पर्यटन पूर्वाधार सम्बन्धी 27 योजनाको कार्यान्वयनमा यसरी हुँदैछ काम। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दा हेर्दा हेर्दैमा बिहिबार मात्र सुनवाई हुने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। जेनजी आन्दोलनको छानबिनका लागि गठित उच्च स्तरीय जाँच आयोगले दिएको प्रतिवेदनलाई के गर्ने भन्ने विषयमा प्रधानमन्त्री सुशीला कार्की परामर्शमा रहेका छन्। प्रतिवेदन सार्वजनिक गर्न उनलाई चौतर्फी दबाव छ। गत चैत्र 1 मा बसेको मन्त्री परिषदको बैठकले गौरी बहादुर कार्कीको नेतृत्वमा गठित आयोगले बुझाएको प्रतिवेदन गठन गर्ने र अध्ययन गर्ने निर्णय लिएको थियो। सो पश्चात अर्को मन्त्री परिषद बैठक बसेको छैन। मन्त्री परिषदको निर्णय अनुसार सबै मन्त्रीहरूले प्रतिवेदन अध्ययन गरिएको सन्दर्भमा अब के गर्ने भनेर प्रधानमन्त्री कार्कीले परामर्श गरिरहेको उनका प्रेस सल्लाहकार राम रावलले बताएका छन्। प्रतिवेदन अध्ययन गरेर यसको निष्कर्ष सबैले बुझिसकेपछि अब यसलाई के गर्ने भनेर परामर्शको क्रम चलिरहेको छ, उनले भनेका छन्। रावलको अनुसार प्रधानमन्त्रीले सरकारका मन्त्रीहरू, उच्च तहका कर्मचारी, सुरक्षा निकायका कानुनविद लगायत सबै पक्षसँग छलफल गरिरहेका छन्। यता भावी प्रधानमन्त्री बालेन्द्र शाहले भने यही सरकारले प्रतिवेदन सार्वजनिक गरेर अगाडि बढाओस् भन्ने चाहना राखेका छन्। उनी निकट स्रोतका अनुसार प्रधानमन्त्रीलाई पनि यस्तो सन्देश दिएको छ। स्रोतले भन्यो, यही सरकारले बनाएको यो आयोग भएकाले प्रतिवेदन पनि यही सरकारले सार्वजनिक गर्नुपर्छ भन्ने उहाँको भनाइ हो। सार्वजनिक नगरिकन सिधै प्रहरीलाई पठाउँदा पनि हुन्छ, त्यसपछि नयाँ बन्ने सरकारले आवश्यक कारबाही गर्छ भन्ने सन्देश भावी प्रधानमन्त्रीले दिनुभएको छ, उनले बताएका छन्। यो सरकारले केही गरेन भने पनि आफ्नो सरकार आएपछि कार्यान्वयनमा लैजाने बालेन दृढ रहेको स्रोतले बताएको। नयाँ सरकारले प्रतिवेदन सिफारिस कार्यान्वयन गर्नेमा कुनै दुविधा छैन। आफू निकट वा पार्टी राजसभाका मान्छेहरूमाथि कारबाही सिफारिस गरिएको रहेछ भने पनि भावी प्रधानमन्त्रीज्यू पछि हट्नुहुन्न, तर सार्वजनिक गर्ने वा फरवार्ड गर्ने काम चाहिँ यस सरकारले राम्रो हुनेछ, उहाँको मनसाय रहेको स्रोतले बताएको छ। कार्की आयोगको प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक खापुङमाथि जेल सजायको सिफारिस गरेको चर्चा व्याप्त भएपछि सरकारको तर्फबाट कुनै पनि आधिकारिक भनाइ नआएको देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अब कास्की जिल्ला अदालतमा नियमित तारिकका लागि धाउन नपर्ने बताएका छन्। जिल्ला अदालतले बोलाएको बखत मात्र उपस्थित हुने गरी नियमित तारिक धाउन नपर्ने सुविधा दिएको हो। जिल्ला न्यायाधीश श्यामकुमार श्रेष्ठले मंगलबार यस्तो आदेश दिएका छन्। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध पोखराको सूर्य दर्शन सहकारी ठगी सम्बन्धी संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा अदालतमा विचाराधीन रहेको छ। गत वर्ष पुसमा उनी 65 लाख धरौटीमा रिहा भएका थिए। अदालतको सूचना अधिकारी रामबहादुर किसानले भने रासपा सभापति रवि लामिछानेको सम्भावना छ, उहाँको मुद्दा तारिखमा रहनुपर्ने भनी आदेश भएको छ। उनका अनुसार अदालतले खोजेको बखत भने उपस्थित हुनुपर्नेछ। पछिल्लो समय लामिछाने गत 29 माघमा तारिख बुझ्न अदालतमा उपस्थित भएका थिए। लामिछानेले तारिखमा बस्नु पर्ने गरी सुविधा पाऊ भनी निवेदन दिएकोमा अदालतले उनको पक्षमा यस्तो आदेश दिएको छ। गत वर्ष लामिछाने 84 दिनसम्म कास्कीको हिरासतमा बसेकामा धरोटीमा रिहा भएको निकै चर्चित रहेको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा लामिछाने 63 जना प्रतिवादी बनाइएका। त्यस्तै उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङले नयाँ बन्न लागेको सरकारमा आफ्नो सहभागिताबारे भइरहेको टीका टिप्पणीप्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै अध्यक्ष घिसिङले रासपाको सरकारमा आफ्नो सहभागिताबारे केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा भइरहेको टीका टिप्पणीप्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। उनले भने नेपालको संविधान अनुसार गैर सांसद व्यक्ति मन्त्री बन्न सक्दैन भन्ने कुरा स्मरण गराउन चाहन्छु। जनताबाट प्राप्त जनादेश विपरीत अन्य कुनै पनि वैकल्पिक बाटोबाट सांसद बनेर मन्त्री बन्ने कल्पना समेत गर्न सकिँदैन। सरकारको सहभागिताबारे अहिलेसम्म कोहीसँग कुनै छलफल नभएको समेत उनले प्रश्न पारेका छन्। चुनावी परिणामलाई सम्मान गरेर यसबाट पाठ सिक्दै उनेपालाई थप सुदृढ बनाउने अभियानमा आफूहरू केन्द्रित रहेको समेत उनले बताए। सुशासन र समृद्धि सहितको उज्यालो नेपाल निर्माणप्रति हाम्रो प्रतिबद्धता अटल रहेको बताउँदै उनले भने हाम्रा विरुद्ध फैलाएका गलत प्रचारको भरममा नपर्न सम्पूर्णमा अनुरोध गर्दछु, उनले आफ्नो फेसबुक पेज मार्फत लेखेका छन्। प्रधानमन्त्री सुशीला कार्की राजकीय जिम्मेवारीबाट अलग हुने तयारीमा रहेका छन्। नयाँ सरकार गठन नहुँदा प्रधानमन्त्री कार्कीले राजकीय जिम्मेवारीबाट अलग हुने तयारी गरेका छन्। शुक्रबार प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री पदमा नियुक्त हुनेछन्। उनको सोही दिन शपथ ग्रहण गर्ने तयारी गरिएको छ। नयाँ सरकार र नयाँ प्रधानमन्त्री नबन्दै अन्तरिम सरकारकी प्रधानमन्त्री कार्कीले औपचारिक जिम्मेवारी छाडिसकेकी छन्। स्रोतका अनुसार प्रधानमन्त्री कार्की अब प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय आउनेवाला छैनन्। स्रोतले दिएको जानकारी अनुसार कार्की सिंहदरबार स्थित कार्यालयमा गएका छन्। कार्यालयमा रहेका उनका व्यक्तिगत सामग्री समेत सचिवालयले कर्मचारीको व्यवस्थापनमा गरिसकेका छन्। यसैबीच बालुवाटार स्थित प्रधानमन्त्री निवासबाट कार्की परिवारले आफ्नो सम्पूर्ण सामान टोखा स्थित निजी निवासमा सारिसकेको रहेको छ। केही दिन यता टोखा स्थित निवासमा सुरक्षाकर्मीका लागि आवश्यक संरचना तयार गर्ने काम समेत भइरहेको जनाइएको छ। यसअघि पूर्व प्रधान न्यायाधीश रहेकी कार्की अब पूर्व प्रधानमन्त्रीको हैसियतमा रहने भएकाले उनको सुरक्षाका लागि अतिरिक्त व्यवस्था गर्न लागेको जानकारी आएको छ। शुक्रबार प्रधानमन्त्रीको शपथ लिन लाग्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारमा सहभागी हुने मन्त्री छनौट अन्तिम चरणमा पुगेको छ। मन्त्री आकांक्षीको भिड बीचमा पार्टी अध्यक्ष रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले अन्तिम सूची टुङ्ग्याउने कसरतमा जुट्नु भएको छ। दुवै नेताका निकटहरू मन्त्री बन्न दौडधुपमा छन्। मन्त्रीका आकांक्षी धेरै भएपछि बालेन र रविलाई मन्त्री छनौटमा सकस परेको छ। सभापति लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति दुई डोल प्रसाद, डीपी अर्याल र डाक्टर सोनी वाग्ले, शिशिर खनाल लगायतका नेता केही दिनदेखि मन्त्री छनौटका लागि आन्तरिक छलफलमा व्यस्त रहनु भएको छ। छलफलमा व्यस्त भएका नेता पनि आफू मन्त्री हुने कि नहुने भन्ने विषयमा छलफल गरिरहेका छन्। रासपाका सांसद एवं बालेन निकट नेता राजुनाथ पाण्डेले हालसम्म मन्त्री बन्नेहरूको टुङ्गो लागि नसकेको बताएका छन्। प्रधानमन्त्री बन्न लाग्नुभएका वरिष्ठ नेता बालेन्द्र शाह र अध्यक्ष लामिछाने मन्त्रीको नाम तयार भएको 1-2 घण्टा अघि शपथका लागि बोलाउनु हुनेछ, त्यसपछि मात्र जानकारी हुनेछ पाण्डेले भनेका छन्। एक नेताका अनुसार बालेन्द्रको तर्फबाट सहपाठी समेत रहनुभएका स्ट्रक्चर इन्जिनियर सुनिल लम्सालको शक्तिशाली मन्त्रालय पाउने निश्चित जस्तै छ। बालेन काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेद्वार भएदेखि नै निकट रहेर लगातार उहाँलाई सहयोग गर्दै आइरहनुभएका लम्साललाई गृह वा भौतिक पूर्वाधार मन्त्रालय दिने तयारी भएको स्रोतले बताएको छ। रासपा सहकारी र भौतिक पूर्वाधार मन्त्रालयलाई एउटै बनाउने तयारी गरेको छ। बालेनले समूहबाट राजुनाथ पाण्डे, स्मित पोखरेल नाम समेत मन्त्रीका लागि चर्चामा छ। पोखरेललाई शिक्षा मन्त्रालय दिने लगभग पक्का पक्की भएको छ। रासपाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको नाम परिवर्तन गरेर शिक्षा युवा तथा खेलकुद मन्त्रालय बनाउने तयारी गरेको छ। रासपाबाट अर्थमन्त्री सोडी वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा तथा जलस्रोत मन्त्री अमरेश कुमार सिंह, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री विराजभक्त श्रेष्ठ, सुस्मिना उदासको सम्भावनाबारे छलफल भइरहेको छ। कानून मन्त्रीमा सोभिता गौतम, सञ्चारमा मनिष झा, भौतिक पूर्वाधारमा सुदन गुरुङ तथा महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयमा इन्दिरा राणाको नाम चर्चामा रहेको छ। सबैको नाम चर्चामा आए पनि 13 गते मात्र सार्वजनिक हुने एक नेताको भनाइ छ। स्रोतका अनुसार स्वास्थ्य मन्त्रीमा तोसीमा कार्की, लेखजङ थापाको चर्चा रहेको छ। झण्डै 2/3 हाराहारीमा सिट संख्या लिएर सरकार बनाउन लागेको रासपा सरकारलाई उच्च प्राथमिकताका साथ हेरिएको छ। बालेन मन्त्री नभएका सांसदलाई आफ्नो निकटको रूपमा जिम्मेवारी दिने तयारीमा हुनुहुन्छ। गएको फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा रासपा एक्लैले झण्डै 2/3 बहुमत प्राप्त गरेको थियो। प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 गरी 182 सिटसहित रासपा सबैभन्दा ठूलो दल बनेको थियो। लगातार रासपाले सरकार गठनको तयारी थालेको थियो। लामिछाने र शाहबीच मन्त्री बाँडफाँडमा आन्तरिक तयारी जारी रहेका छन्। पार्टी अध्यक्ष लामिछानेले अर्थमन्त्री आफ्नो भागमा लिएमा गृहमन्त्री बालेन्द्र शाहले लिने हुने जिक्र गरिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने अब कास्की जिल्ला अदालतमा नियमित तारिक धाउन नपर्ने भएको छ। मंगलबार जिल्ला न्यायाधीश श्याम कुमार श्रेष्ठको इजलासले नियमित तारिक धाउन नपर्ने आदेश दिएको छ। आइतबार लामिछाने तारिक बाहिरबाटै मुद्दा लड्न पाउनु पर्ने माग राखेर अदालतमा निवेदन दिएका थिए। सोही अनुसार मंगलबारको इजलासले उनको माग बमोजिम आदेश दिएको अदालतका सूचना अधिकारी रामबहादुर किसानले जानकारी दिएका छन्। यसअघि उनले हरेक महिना अदालतमा उपस्थित भएर तारिक बुझ्नुपर्ने व्यवस्था रहेको थियो। अब भने उनी नियमित रूपमा तारिक बुझ्न अदालतमा गइराख्नु नपर्ने भएको छ। यद्यपि मुद्दाको प्रक्रियाको क्रममा कुनै थप प्रमाण बुझ्न आवश्यकता परेको खण्डमा वा अदालतले बोलाएको अवस्थामा भने उनी उपस्थित हुनुपर्ने जनाइएको छ। मुद्दाको अन्य प्रक्रिया भने यथावत नै रहने सूचना अधिकारी किसानले बताए। तारिकमा बस्न नपर्ने गरी सुविधा पाऊँ भनेर निवेदन दिएको बताइएको छ। त्यो निवेदन माग बमोजिम आएको र त्यसले उनले भनेका छन् त्यो आदेशपछि अब तारिख आइरहनु परेन, महिना महिना जस्तो थियो त्यो तारिख रहन नपर्ने गरी आदेश भएको जनाइएको छ। लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा सबैभन्दा पहिला कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर भएको थियो। उनी अघिल्लो वर्षको कार्तिकमा पक्राउ परेर पुसमा धरोटीमा रिहा भएका थिए। उनी 65 लाख रुपियाँ धरोटीमा रिहा भएका थिए। मुद्दाको रोहरमा अन्य केही प्रमाण बुझ्नुपर्ने आवश्यकता महसुस भएर अदालतले बोलाउँदाखेरि आउने गरी अदालतले नियमित तारिकमा आउन नपर्ने सुविधा दिएको छ। किसानले अघि थपे अरू मुद्दा चाहिँ कारवाहीको क्रममै छ, यही अवस्थामा रहन्छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सूर्यदर्शन बचत तथा ऋण सहकारीको संस्थाको 1 अर्ब 51 करोड रुपियाँ ठगी गरेको आरोपमा रविसहित 63 जनालाई विपक्षी बनाएर मुद्दा दर्ता गरेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले राजकीय जिम्मेवारीबाट अलग हुने तयारीमा रहेका छन्। नयाँ सरकार गठन नहुँदै प्रधानमन्त्री सुशीला कार्कीले राजकीय जिम्मेवारीबाट अलग हुने तयारी गरेकी छन्। शुक्रबार प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाह बालेन प्रधानमन्त्री पदमा नियुक्त हुनेछन्। उनको सोही दिन शपथ ग्रहण गर्ने तयारी गरिएको छ। नयाँ सरकार र नयाँ प्रधानमन्त्री नबन्दै अन्तरिम सरकारकै प्रधानमन्त्री कार्कीले औपचारिक रूपमा जिम्मेवारी छाडिसकेकी छन्। स्रोतका अनुसार प्रधानमन्त्री कार्की अब प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आउने छैनन्। स्रोतले दिएको जानकारी अनुसार कार्की सिंहदरबार स्थित कार्यालयमा गएकी छैनन्। कार्यालयमा रहेका उनका व्यक्तिगत सामग्री समेत सचिवालयका कर्मचारीले व्यवस्थापन गरिसकेको जनाइएको छ। यसैबीच बालुवाटार स्थित प्रधानमन्त्री निवासबाट कार्की परिवारले आफ्नो सम्पूर्ण सामान टोखा स्थित निजी निवासमा सारिसकेको छ। केही दिन यता टोखा स्थित निवासमा सुरक्षाकर्मीका लागि आवश्यक संरचना तयार गर्ने काम समेत भइरहेको जनाइएको छ। यससँगै पूर्व प्रधान न्यायाधीश रहेकी कार्की अब पूर्व प्रधानमन्त्रीको हैसियतमा रहने भएकाले उनको सुरक्षाका लागि अतिरिक्त व्यवस्थापन गर्न लागि स्रोतले जानकारी दिएको छ। त्यस्तै चैत्र 12 गते अन्य 274 जना सांसदले पद तथा गोपनीयताको शपथ लिँदा चितवन 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने लिन नपाउने भएका छन्। सहकारी ठगी प्रकरणमा सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुरमा मुद्दा खेपिरहेकाले लामिछानेले त्यो दिन शपथ ग्रहण गर्न नपाउने मात्र होइनन्, उनले सांसदको रूपमा संसद बैठकमा समेत भाग लिन नपाउने भएका छन्। लामिछाने संसदका रूपमा सक्रिय हुन पाउने बाटो खोल्ने गरी सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले मुद्दा फिर्ता लिने तयारी गरेको पनि कानुनी अडचनका कारणले पूरा भएन। कानुनले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्तामा बन्देज लगाएको छ। त्यसपछि कार्की सरकारकी महाधिवक्ता सविता भण्डारी बरालले लामिछानेको अभियोग नै संशोधन गर्ने निर्णय गरेकी थिइन्। यो मुद्दासँग जोडिएको कुनै एकजनाको मुद्दा मात्र फिर्ता र अभियोग संशोधन गर्ने कानुनले रोकेपछि सहकारी ठगी प्रकरणमा लामिछानेसँगै जोडिएका र हाल फरार रहेका उनका व्यापारिक साझेदार जीवी राई समेत अभियोग संशोधन गरी मुद्दा फिर्ता लिने कार्की सरकारको तयारी रहेको थियो। त्यसै अनुसार महाधिवक्ताले लामिछाने माथि लगाइएको सम्पत्ति शुद्धिकरण र सहकारी ठगी अपराधको कसुर फिर्ता गर्ने निर्णय गरेकी थिइन्। तर सर्वोच्च अदालतले महाधिवक्ताको सो निर्णय विरुद्ध रिट परेपछि सुशीला कार्की सरकारबाट यो विषय टुङ्गिने सम्भावना सकिएको हो। सर्वोच्च अदालतको यो रिटमाथि लगातार सुनवाई भए पनि अझै निर्णय आएको छैन। मंगलबार पनि यो रिटमाथि सुनवाई भएको थियो, तर बहस नसकिएपछि रिट हेर्दा हेर्दैमा राखिएको छ र आगामी बिहिबार चैत्र 12 गते मात्र अब यो रिटमाथि सुनवाई हुनेछ। त्यसै दिन रविकै पक्षमा फैसला आए पनि जिल्ला अदालतहरूबाट अभियोजन संशोधनको पक्षमा फैसला आएर त्यसै दिन मुद्दा फिर्ता भई लामिछानेले शपथ लिने सम्भावना निकै कम रहेको छ। उनको विपक्षमा निर्णय भएमा भने मुद्दाको किनारा नलाग्दासम्म लामिछाने संसदको रूपमा काम गर्न नपाउने भएका छन्। उनको पदावधि बाँकी रहँदै यो मुद्दाको फैसला उनको पक्षमा आयो वा मुद्दा नै फिर्ता भयो भने उनी शपथ लिन पाउँछन् र संसदको रूपमा सक्रिय क्रियाशील हुन पाउँछन्। नयाँ संसदहरूलाई ज्येष्ठ सांसद काङ्ग्रेसका अर्जुन नरसिंह केसीले 12 चैत्रमा शपथ ग्रहण गराउने तयारी गरेका छन्। त्यस्तै नेपाली भाषामा बाहेक भाषामा शपथ लिन 47 जना सांसदले नाम टिपाएका छन्। संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले 47 सांसदले नाम टिपाएको र टिपाएको जानकारी दिएका छन्। 21 फागुनको निर्वाचनबाट आएका प्रतिनिधि सदस्यहरूको शपथ चैत्र 12 गते हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी समानुपातिक सांसद खुशबु ओलीले संस्कृत भाषामा शपथ लिने भएका छन्। सांसद द्वय उज्जवल कुमार झा र मातृका प्रसाद यादव मैथिली भाषामा शपथ लिँदैछन्। कृपा राम राणाले राणा थारू भाषामा शपथ लिने तयारी गरेका छन्। संसद द्वय गीता चौधरी र प्रमिला कुमारी गक्षदारले थारू भाषामा शपथ लिने भनेर नाम टिपाएका छन्। संसद द्वय विराज भक्त श्रेष्ठ र कुल भक्त साख्यले नेपाली भाषामा शपथ लिँदैछन्। 2070मा 35, 2074 46 र 2079मा 28 सांसदले नेपाली बाहेकका मातृभाषामा शपथ लिएका थिए। 2064को संविधान सभामा 264 जनाले आफ्नो आफ्नो मातृभाषामा शपथ लिएका थिए। उनीहरूले मैथिली, भोजपुरी, मगर, गुरुङ, पश्चिमी थारू, हिन्दू, नेवारी, लिम्बू, तामाङ, राई, पूर्वी थारू, उर्दू, राजवंशी, थकाली, शेर्पा, राणा थारू, धिमाल, कुमाल, दार्चुला, पश्चिमी भाषा, अवधि, मारवाडी, जिरेल, चेपाङ, बातार, माझी, सुनवार, बराम लगायतका भाषामा शपथ लिएका थिए। त्यसपछि भने अहिले यो पटक अलि धेरै व्यक्तिहरूले आफ्नो भाषामा शपथ लिने जानकारी गराएको जिकिर गरिएको छ। त्यस्तै चैत्र 13 गते नेपालले नयाँ प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह बालेन पाउँदैछ। जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारले चुनाव सम्पन्न गरी लगातार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2/3 नजिक मत ल्याएर कम्फर्टेबल सरकार बनाउने भएको छ। भ्रष्टाचारको अन्त्य, सुशासनको माग राखेर गरेको जेनजी आन्दोलनको जगमा भएको निर्वाचनमा काठमाडौँ महानगरपालिकाबाट प्रमुख पद त्यागेर निर्वाचनमा होमिएका बालेन प्रधानमन्त्री हुँदैछन्। स्थानीय सरकारको नेतृत्व गरेर सिधै देशको नेतृत्व गर्ने अवसर पाएका बालेनले स्थानीय सरकारले सबैभन्दा बढी भोगेको समस्या प्रमुख प्रशासकीय अधिकृत बारे कसरी समाधान गर्छन् भन्ने कुरा चासोको साथ हेरिएको छ। प्रमुख प्रशासकीय अधिकृतको समस्याबारे बालेन महानगर प्रमुख हुँदा नै राम्रै जानकार छन्, तर देशमा दोस्रो पटक स्थानीय तहको निर्वाचन भएर आधा कार्यकाल सकिँदा समेत प्रमुख प्रशासकीय अधिकृत अभावको समस्या जिउका तिउ छ। स्थानीय तहमा नेतृत्व गरेका राजनीतिज्ञहरू बालेन उक्त समस्यालाई गम्भीरताका साथ लिने अपेक्षा गरिरहेको बताएका छन्। बालेन प्रधानमन्त्री हुने बेलामा देशको 174 पालिका निमित्तको भरमा चल्नु परेको छ।
नेपालको संविधानले परिकल्पना गरेको गाउँ गाउँमा सिंहदरबारको रूपमा रहेको स्थानीय सरकारलाई हेरे पनि यहाँ कर्मचारी अभाव भने सधैँको लागि समस्या हो। चैत्र 10 गतेसम्म संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार देशभर 753 स्थानीय तहमध्ये झण्डै 1/4 अर्थात् 174 तहमा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त रहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तथ्याङ्कको अनुसार 579 स्थानीय तहमा मात्रै अहिले स्थायी रूपमा पदपूर्ति भएको अवस्था छ भने बाँकी सबै पालिकामा कार्यभाग वा निमित्त भरमा चल्न बाध्य रहेका छन्, जसका कारणले विकास निर्माणदेखि दैनिक प्रशासनिक कार्य समेत नराम्ररी प्रभावित बनेको छ। देशका 6वटा महानगरपालिकाका सहसचिव तहका प्रमुख प्रशासकीय अधिकृतको पदपूर्ति भएको छ। उपमहानगरपालिकादेखि गाउँपालिकासम्मको अवस्था दयनीय रहेको छ। 11वटा उपमहानगरपालिका मध्ये 6वटामा प्रमुख प्रशासनिक अधिकृत छैनन्, जहाँ नेपाल सरकारको सहसचिव रहने व्यवस्था रहेको छ। ठूला र धेरै जनसङ्ख्या भएका उपमहानगरहरू नै नेतृत्वविहीन हुँदा त्यहाँका ठूलो आयोजनाहरू कार्यान्वयन र नीतिगत निर्णयहरू अलपत्र पर्ने अवस्थामा देखिएका छन्। नगरपालिका र गाउँपालिकाको अवस्था त झनै विकराल रहेको छ। देशभरका 276 नगरपालिका मध्ये 90 वटामा उपसचिव तहको प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त रहेको छ, अर्थात् झन्डै 33% महानगरपालिका अहिले निमित्तको भरमा चलिरहेका छन्। यस्तै 460 गाउँपालिका मध्ये 78 वटामा शाखा अधिकृतको दरबन्दी रिक्त छ। यी पालिकाहरू कतै तल्लो तहको कर्मचारीलाई निमित्तको जिम्मेवारी दिएको छ भने कतै छिमेकी पालिकाका कर्मचारीले दोहोरो जिम्मेवारी सम्हाल्नु पर्ने बाध्यता रहेको छ। कर्मचारीको यो अभावले गर्दा स्थानीय तहमा हुने बजेट खर्च योजना तर्जुमा सेवा प्रवाहमा प्रत्यक्ष असर परिरहेको छ, जसको मार अन्तत प्रत्यक्ष रूपमा सर्वसाधारण नागरिकमाथि परिरहेको पालिकाहरूले जनाएका छन्। मधेसमा पालिकामा जाँदैनन् कर्मचारी, यो पनि समस्याको विषय बनेको छ। प्रादेशिक वितरणको आधारमा विश्लेषण गर्दा मधेस प्रदेशमा सबैभन्दा बढी कर्मचारी अभावको मार परेको देखिन्छ। मधेसमा 136 स्थानीय तहमध्ये 57वटा प्रमुख प्रशासनिक अधिकृत छैनन्, जुन संख्यात्मक रूपमा देशकै उच्च हो। यहाँका 63 नगरपालिका मध्ये 47वटामा दरबन्दी अनुसार कर्मचारी नहुनाले यो प्रदेशको प्रशासकीय संयन्त्र कति शिथिल छ भन्ने देखाउँछ। सुदूरपश्चिम र कर्णाली जस्ता भौगोलिक रूपमा विकट प्रदेशहरूमा पनि रिक्तताको दर उच्च रहेको छ। सुदूरपश्चिममा 88 मध्ये 34 र कर्णालीमा 79 मध्ये 32 तहमा रिक्त पद रहेका छन्। भौगोलिक सुगमता भएका बागमती र गण्डकी प्रदेशमा पनि तुलनात्मक रूपमा कर्मचारी आकर्षण बढी देखिन्छ, जहाँ रिक्तताको दर निकै कम छ। यसले कर्मचारीमा सुगम र राजधानी केन्द्रित हुने चाहना तर दुर्गममा जान नमान्ने प्रवृत्ति पुरानै संघीयतामा पनि कायम रहेको देखिएको छ। प्रमुख प्रशासकीय अधिकृत मात्र होइन, जिल्ला संयोजन समिति र स्वयं मन्त्रालयभित्रै पनि कर्मचारीको रिक्तता उस्तै चुनौतीपूर्ण रहेको छ। 77 जिल्लाको संयोजन समिति मध्ये 24वटा जिल्ला संयोजन अधिकारीको पद खाली छ भने संघीय मामिला मन्त्रालयमा 23 जना शाखा अधिकृतको दरबन्दी पूर्ति हुन सकेको छैन। स्थानीय तहमा कर्मचारी नहुँदा दैनिक कार्य सम्पादनमा मात्र नभई आर्थिक अनुशासन र जवाबदेहितामा समेत गम्भीर असर परेको छ। निमित्तको भरमा चल्ने पालिकाहरूमा आर्थिक अनियमितता बढ्ने र दीर्घकालीन महत्त्वका निर्णयहरू हुन नसक्ने जोखिम रहन्छ। यसले सरकारले कर्मचारी समायोजन र नयाँ भर्नाको कुरा गरे पनि भौगोलिक विकटता र कर्मचारीको अनिच्छाले सुगम र दुर्गम बीचको खाडालाई झनै गहिरो बनाउँदै लगेको छ। यो समस्या नयाँ होइन, बरु सबैको एउटा रोग जस्तै बनेको छ। चालु आर्थिक वर्ष 2082-83 को बजेट ल्याउने संवेदनशील समयमा पनि 201 जना स्थानीय तह प्रमुख प्रशासकीय अधिकृतविहीन रहेका थिए। असारको पहिलो साता पालिकाहरूले आफ्नो बजेट, वार्षिक नीति तथा कार्यक्रम तर्जुमा गर्नुपर्ने हुन्छ। त्यति बेला महानगरपालिकादेखि गाउँपालिकासम्म ठूलो संख्यामा कर्मचारी रहेका थिएनन्। बजेट निर्माण जस्तो प्राविधिक र कानुनी प्रक्रियामा दक्ष प्रशासनिक नेतृत्व नहुँदा धेरै पालिकाले हचुवाको भरमा योजनाहरू छनौट गर्ने र वित्तीय अनुशासन उल्लङ्घन गर्ने जस्ता उदाहरणहरू प्रशस्त रहेका छन्। कर्मचारी व्यवस्थापनका लागि भएका प्रयासहरू पनि राजनीतिक अस्थिरता र आन्दोलनका कारणले सफल हुन सकेको छैन। यस अगाडि मन्त्री रहेका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले देशभरको कुनै पनि पालिकालाई नेतृत्वविहीन नबनाउने संकल्पका साथ ठूलो संख्यामा कर्मचारी सरुवा र पदस्थापनको प्रयास गरेकी थिइन्। तर उनको यो योजना कार्यान्वयनमा आउनु अघि नै जेनजी आन्दोलन र त्यसपछिको राजनीतिक समीकरण परिवर्तनले सरकार नै ढल्ने अवस्थामा पुगेको थियो। मन्त्रालय र अधिकारीहरूको अनुसार स्थानीय तहमा कर्मचारी नहुनुमा कर्मचारी र जनप्रतिनिधिको दुवै पक्षको कमजोरीको जिम्मेवार रहेको बताएका छन्। एकातिर कर्मचारी काठमाडौँ र सुगम ठाउँ छोडेर जान मान्दैनन् भने अर्कोतिर कतिपय स्थानीय तहमा जनप्रतिनिधिले नै केन्द्रबाट पठाइएका कर्मचारीले हाजिर गर्न दिँदैनन्। पालिकाहरूले आफ्नो अनुकूल र यसमानका रूपमा काम गर्ने तल्लो तहका कर्मचारीको निमित्त बनाएर राख्न रुचि प्रवृत्ति मौलाउँदै गएको छ। जनप्रतिनिधिले कतिपय अवस्थामा कानुन विपरीतको निर्णय गर्न कर्मचारीमाथि दबाब दिने र यस्तो दबाब झेल्न नसक्ने डरले पनि अधिकृतहरू स्थानीय तहमा जान हच्किने गरेको पहिलो बिन्दुमै समस्या रहेको छ। नेपालको संघीय ढाँचामा स्थानीय सरकार भनेको नागरिकको राज्यको उपस्थिति महसुस गर्ने पहिलो र सबैभन्दा नजिकको बिन्दु भए पनि त्यहाँनिर यस्तो समस्याले गाजिरहेको छ।
त्यस्तै नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले प्रतिस्पर्धी पार्टीसँग अल्मलिएर कांग्रेसले आफ्नो मुद्दा बिर्सिएकाले समस्या आएको बताएका छन्। पार्टीको केन्द्रीय कार्यालय सानेपामा आजदेखि सुरु भएको केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै उनले कांग्रेस नेपालीको स्वतन्त्रता र समानताका निर्माण भएको पार्टी भएकाले जनताको मुद्दा बिर्सन नहुने बताएका छन्। अबको 5 वर्ष सफलतापूर्वक सरकार सञ्चालन हुने विश्वास छ। अनेकन अप्ठ्यारोको बीच मत प्रदान गर्ने सबैमा धन्यवाद व्यक्त गर्दै निर्वाचित हुने सबै उम्मेद्वारलाई बधाई ज्ञापन गर्दछु, सभापति थापाले भने। उनले विशेष महाधिवेशन नगरी पार्टी निर्वाचनमा गएको भए कांग्रेसले जनताको प्रतिरोधको सामना गर्न कठिनाई हुने उनले बताएका छन्।